सम्मानपूर्वक चाहिँ पृथ्वीनारायण शाहलाई बिदा गरिदिनु भने हामी आगो बाल्छौँ।
जनजातिको बीचमा झगडा गराउने, विभिन्न भाषाहरूको बीचमा झगडा गराउने।
देश एकीकरण गरेर नामाकरण गर्नेको फोटो हटाइदिँदा पनि हामीहरूलाई संवेदना छैन।
किसानहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ। 49 वर्षपछि चाहिँ बल्ल माओले चाहिँ ए किसानहरूलाई लिएर चाहिँ क्रान्ति गर्नुपर्ने रहेछ, किसानहरूलाई उठाउनुपर्छ भनेर भनेपछि यहाँ भविष्य द्रष्टा को रहेछ त? अहिले त्यो अफगानी रेफ्युजीलाई एमसिसी पास भएको भएर त्यो अफगानी रेफ्युजीहरूलाई ल्याउन पाएको भएदेखि हाम्रो नेताहरू प्लेन लिएर जानुहुन्थ्यो त्यहाँ।
चाहिँ क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ, कुन देशको एनसेलको 72 अरब भ्रष्टाचार गर्थ्यौ। पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन भएको। यो पृथ्वीनारायण शाहले एकीकरण गरेर नामाकरण गरेको देश, यो भारतको कम्फर्टेबल जुन सरकार अहिले बनेको छ, ती शालिग तोड्ने कसको चाहिँ माला लाउँथे? गान्धी र माओको माला लाउँथे। यो देश पृथ्वीनारायण शाहले बनाइदिएको देश हो। पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यौ? सबभन्दा बढी मान्छे मार्नलाई सबभन्दा ठुलो नेता बनाउँछौँ, टाउको काट्नेलाई महान नेता बनाउँछौँ, हाइज्याक गर्नेलाई प्रजातन्त्रवादी नेता बनाउँछौँ। भारतीयहरू 4 पुस्ता नेपाली भए। जयसिंह धामीलाई तुइन काटेर मार्दा पनि एउटा सरकारको वक्तव्य आउँदैन। हाम्रा त 17,000 जयसिंह धामी पुष्पकमल दाहालले मारिसकेका छन्। करोड नेपालीलाई मार्ने उहाँहरूको योजना छ। मार्ने भनेको देश समाप्त पारेपछि जम्मै नेपाली मरे नि।
जनवरी 15मा पृथ्वीनारायण शाहले आफ्ना भारदारहरूलाई दिव्योपदेश दिनुभएको तपाईँहरूलाई थाहा छ। त्यसको 3 वर्षपछि अमेरिकाले संविधान दियो।
ती मान्छेले पृथ्वीनारायण शाहको फोटो आफ्नो कार्यालयबाट हटाउनु भनेको यो सिक्किमीकरणको सुरुवात हो।
फोटो हटाइयो, त्यो हटाउने काम भयो, त्यो अति निन्दनीय छ। किनभने एउटाले के विचारले राख्यो अनि अर्को गएर चाहिँ त्यसलाई फाल्न पाइन्छ।
यो पृथ्वीनारायण शाहले एकीकरण गरेर नामाकरण गरेको देश, त्यो देशका प्रदेश प्रमुख, नेपालका प्रदेश प्रमुख, नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे। ती मान्छेले पृथ्वीनारायण शाहको फोटो आफ्नो कार्यालयबाट हटाउनु भनेको यो सिक्किमीकरणको सुरुवात हो। यी मान्छेको उद्देश्य के हो? यो पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको यी मान्छेलाई चित्त बुझेको छैन। यस्ता मान्छेलाई यो सरकारले अविलम्ब यो पदबाट हटाओस्, होइन भने यसमा सरकारको संलग्नता छ। यो भारतको कम्फर्टेबल जुन सरकार अहिले बनेको छ त्यसको पनि संलग्नता छ भनेर यिनलाई अविलम्ब राजीनामा दिलाउनका लागि र यो पदबाट हटाउनका लागि नेपालका लागि नेपाली पार्टीको तर्फबाट म जोरदार माग गर्दछु। अर्को 63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन भएको। ती शालिग तोड्ने कसको चाहिँ माला लाउँथे? गान्धी र माओको माला लाउँथे। यो देश गान्धी र माओले बनाइदिएको देश होइन, यो देश पृथ्वीनारायण शाहले बनाइदिएको देश हो। पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यौ? कुन देशको चाहिँ क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? कुन देशको एनसेलको 72 अरब भ्रष्टाचार गर्थ्यौ? र कुन देशको व्हाइट बडी भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश बनाइदिएका कारणले तिमीहरूलाई मान्छे मार्न, भ्रष्टाचार गर्न फुलबारी त बनाइदिएको रहेछ नि। त्यो फुलबारी बनाइदिने मान्छेको फोटो हटाउनु भनेको यो 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छेको उद्देश्य के हो त भन्दा नेपाललाई सिक्किमीकरण गरेर यो देशको अस्तित्व समाप्त पार्ने र यो देशलाई अफगानिस्तान बनाउने यिनीहरूको घोषित लक्ष्य हो। हामी नेपाली मूर्ख रहेछौँ। 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडिएपछि हामी नेपालीले के बुझ्नु पर्थ्यो भने यी विदेशका एजेन्ट हुन्, यो नेपाललाई समाप्त गर्छन्। तर दुर्भाग्य तिनै मान्छेलाई नेपाली जनताले भोट हाले। हामी नेपाली जनताको एउटा समस्या कस्तो छ भने सबभन्दा बढी मान्छे मार्नलाई सबभन्दा ठुलो नेता बनाउँछौँ, टाउको काट्नेलाई महान नेता बनाउँछौँ, हाइज्याक गर्नेलाई प्रजातन्त्रवादी नेता बनाउँछौँ।
र नेपाली जनतालाई एउटा याद होस्, कोदो रोपेर धान फल्दैन। रोप्ने बेलामा हामीहरू नेपाली जनताले कोदो रोपे, झुक्क्याए नेपाली जनतालाई। अब के गर्नुपर्छ भने 12 बुँदे दिल्ली सम्झौतावाला मान्छेलाई समूल नष्ट नगरेसम्म, यो देशबाट बिदा नगरेसम्म यो देशको राष्ट्रियता, नेपालीको भावना, नेपालीत्व संरक्षण हुँदैन। सिक्किममा पनि 12 बुँदे त्यस्तै नेपालको जस्तै सम्झौता गरेर लेन्डु दोर्जे आएका थिए। त्यहाँ पनि संविधान सभा भयो, त्यही संविधान सभाले देश घुमायो। नेपालमा पनि 12 बुँदे गरेर नेपालमा लेन्डुबे आएका छन्। तिनीहरूले बनाएको यो संविधानले देश समाप्त पार्दैछ। उदाहरणका लागि नागरिकता, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता दिँदा 1950को सन्धिको सुविधा लिएर बसेका भारतीयहरू 4 पुस्ता नेपाली भए, तिब्बतीयन शरणार्थी नेपाली भए 4 पुस्ता, भुटानी शरणार्थी भए, बङ्गलादेशी शरणार्थी भए। जनसङ्ख्याको अनुपातमा हेर्दा नेपाल र भारत र चीन लोटा र चाहिँ समुद्र जस्ता छन्। समुद्रलाई ल्याएर लोटामा हालिदिने हो भने लोटाको अस्तित्व समाप्त हुन्छ। अहिले कथाकथित केही मान्छेहरू धर्मको बारेमा र राजाको बारेमा जनमतको प्रश्न उठाइरहेका छन्। यो सबभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि षड्यन्त्र हुँदैछ। यो चाहिँ उसलाई यो जनमत सङ्ग्रह गर्नु भनेको सिकेलालको एजेन्डा हो। जो जो भारतमा 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे छन् तिनै जनमत भन्छन्। यो देशमा धर्म सिद्ध्याउँदा जनमत भयो भएन, यो देशमा गणतन्त्र ल्याउँदा जनमत भएन, र यो धान्नै नसक्ने यो व्यवस्था ल्याउँदा जनमत भएन भने अब किन फेरि जनमत? नेपाली जनताले सडकबाट यसलाई विदा गर्नका लागि हामी अनुरोध गर्छौँ। अब नेपाली जनताले भाद्र 11 1 बजे काठमाडौँमा 65 लाख मान्छे हुनुहुन्छ। घर घरमा आफू व्यक्तिगत रूपमा भन्दाखेरि असन्तुष्टि जनाउने, तर त्यो असन्तुष्टि जनाउने ठाउँमा चाहिँ नआउने। त्यसैले म निवेदन गर्छु, यो देशको माया लाग्छ, आउँदा सन्ततिको भविष्य हेरेर अब सदाका लागि हामी नेपाली हुन चाहने हो भने आउनुहोस् भदौ 11 गते 1 बजे। होइन भने हामी के नेपाली जनता मरेका लास भइसक्यौँ। देश एकीकरण गरेर नामाकरण गर्नेको फोटो हटाइदिँदा पनि हामीहरूलाई संवेदना छैन। यो देशमा भारतको कम्फर्टेबल सरकार छ। जयसिंह धामीलाई तुइन काटेर मार्दा पनि एउटा सरकारको वक्तव्य आउँदैन। त्यसैले म के भन्छु भने यो के परिणाम हो त? कम्फर्टेबल सरकारको परिणाम हो। यी जयसिंह घरतीलाई धामीलाई मार्नेलाई भारतमा पनि कानुन छ नि। यो महाकाली नदी त सिमाना नदी हो, यो बिचमा यिनी चाहिँ मारेका छन्। नेपालको सरकारले जसले यो तुइन काटेर मारो त्यो मान्छेलाई अविलम्ब फौजदारी मुद्दा दर्ता गरोस्। होइन, फौजदारी मुद्दा दर्ता गर्दैन भने यो सरकारको सहित संलग्नताले जयसिंह धामी, यी जयसिंह धामी मात्रै होइन, हाम्रा त 17,000 जयसिंह धामी पुष्पकमल दाहालले मारिसकेका छन्। अब 3 करोड नेपालीलाई मार्ने उहाँहरूको योजना छ। मार्ने भनेको देश समाप्त पारेपछि जम्मै नेपाली मरे नि। त्यसैले यो के हो भने जयसिंह धामीको मात्रै प्रश्न होइन, अब 3 करोड नेपालीको प्रश्न भएको कारणले आउनुहोस् नेपाली जनता सडकमा। अब यो देश बचाउने, नेपाली नागरिक बचाउने हैसियत अब नेपाली जनता बाहेक अरू कोहीसँग नभएको हुनाले म नेपाली जनतालाई भाद्र 11 गते 1 बजे पृथ्वीनारायण शाहको फोटो र नेपाली झन्डा लिएर माइतीघर मण्डलामा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
उहाँहरू लेनिनवाद माओवादमा हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ माओको सिद्धान्त आउनुभन्दा अगाडि 174 वर्ष अगाडि जुन मान्छेले चाहिँ यो मुलुकका जनताहरू चाहिँ अगाडि नबढिकन, जनता बलिया नभइकन देश बलियो हुँदैन भनेर भन्नुभयो। त्यसपछि जो मार्क्सिजम लेनिनिजमका कुरा गर्छन्, 1905मा लेनिनले एउटा आर्टिकल लेखेको थियो, Two Tactics of Social Democracy भनेर। त्यसमा के लेखेको छ भने किसानहरूलाई चाहिँ हामीले युज गर्नुपर्छ, तिनीहरूलाई चाहिँ लन्चिङ प्याड बनाउनुपर्छ र डिक्टेटरसिप अफ प्रोलिटेरिएट चाहिँ हामीले एस्टाब्लिस गर्नुपर्छ भनेर एउटा आर्टिकल आएको थियो। जब 17मा चाहिँ बोल्सेविक पार्टी गठन भयो, त्यसपछि मजदुरहरूको चाहिँ डिक्टेटरसिप आयो, डिक्टेटरसिप अफ प्रोलिटेरिएट। त्यहाँ उनीहरूले किसानहरूलाई चाहिँ ठाउँ दिएनन्।
त्योभन्दा अगाडि, त्योभन्दा चाहिँ 174 वर्ष अगाडि 1775 जनवरी 15मा पृथ्वीनारायण शाहले आफ्ना भारदारहरूलाई दिव्योपदेश दिनुभएको। तपाईहरुलाई थाहा छ, त्यसको 3 वर्षपछि अमेरिकाले संविधान दियो। भनेपछि पृथ्वीनारायण शाह जससँग चाहिँ कुनै पनि किसिमको फर्मल एजुकेसन थिएन, त्यो मान्छेले चाहिँ देशलाई त्यो दिव्योपदेश भनेर भनेको त्यो संविधान हो, त्यो डिरेक्सन हो, त्यो फिलोसफी हो जुन नेपालीले मान्नुपर्ने। आज जुन चाहिँ मार्क्सिजम लेनिनिजमका कुरा गर्छन्, जुन चाहिँ माओइजमका कुरा गर्छन्, माओले त्यसपछि त्यसको 149 वर्षपछि चाहिँ बल्ल माओले चाहिँ ए किसानहरूलाई लिएर चाहिँ क्रान्ति गर्नुपर्ने रहेछ, किसानहरूलाई उठाउनुपर्छ भनेर भनेपछि यहाँ भविष्यद्रष्टा को रहेछ त? पृथ्वीनारायण शाह कि अहिलेका तथाकथित नेताहरूले मानिरहेको माओ र लेनिन? पृथ्वीनारायण शाहले चाहिँ जति कुराहरू उहाँले चाहिँ उहाँका विचारहरूमा उहाँले चाहिँ देशलाई कसरी चलाउनुहुन्छ, चलाउनुपर्छ भनेकोमा समाजवाद, धार्मिक स्वतन्त्रता, एन्टी कोलोनाइजेसन, इन्क्लुसिभनेस र सद्भावना र फोरमोस्ट अफ अल राष्ट्रियता। अहिले इन्क्लुसिभको कुरा गर्छन्, इन्क्लुसिभको कुरामा चाहिँ एउटा चाहिँ देशमा एउटा विखण्डन ल्याउने, जनजातिको बिचमा झगडा गराउने, विभिन्न भाषाहरूको बिचमा झगडा गराउने, विभिन्न वर्गको बिचमा झगडा गराउने गरेको छ। तर त्यही पृथ्वीनारायण शाह हो जसले चाहिँ यदि जनताले मान्यो भने म दमाईलाई चाहिँ म काजी बनाउँछु भनेर भन्नुभएको। त्यो पृथ्वीनारायण शाहलाई चाहिँ अहिले यो भिजिलान्तेहरू लगाएर शालिग ढाल्नेदेखि लिएर पृथ्वीनारायण शाहको हिस्ट्री चाहिँ मेट्न खोजेको छन्। तर एउटा कुरा चाहिँ सबैलाई चेतना भए, जसले हिस्ट्री मेटाउन खोज्छ त्यो आफै मेटिएर जान्छ। मलाई पृथ्वीनारायण शाहको बारेमा योभन्दा धेरै अरू कुरा चाहिँ, किनभनेदेखि पृथ्वीनारायण शाहको दिव्योपदेशलाई एक्सप्लेन गर्न थाल्यो भने एक दिनमा सकिँदैन। त्यस कारणले चाहिँ म जुन चाहिँ अहिले फोटो हटाउने काम भयो र जोबाट हटाउने काम भयो, जो त्यो मलाई मान्छे मतलबै छैन, किनभनेदेखि त्यस्तो मानिसहरूलाई चाहिँ म चिन्न पनि चाहन्न, त्यो नाम पनि लिन चाहन्न। तर यो चाहिँ सबैभन्दा उहाँको जिन्दगीमा उहाँले गर्नुभएको सबैभन्दा ठुलो गलत काम हो। त्यसको लागि भोलि उहाँ पस्ताउनु पर्नेछ। अब अफगानिस्तानको जुन एउटा हाम्रो एउटा अर्को एजेन्डा छ, हामीले एमसिसीको विरोध गर्यौँ। त यहाँ कस्तो थियो भने आजै सरकार फेरिहाल्नुपर्छ, भोलि नै सरकार फेरिहाल्नुपर्छ, पर्सि नै फेरिहाल्नुपर्छ, त्यसपछि चाहिँ एमसिसीवादीहरूलाई चाहिँ सत्तामा ल्याएर राख्नुपर्छ भनेर भनेको। अहिले देख्नुभयो अमेरिकाको स्ट्राटेजी के रहेछ भनेर भन्ने, जुन अफगानी रिफ्युजीहरू छन्, यदि एमसिसी पास भएको भएदेखि यहाँ चाहिँ त्यो अफगानी रिफ्युजीहरू सबै यहाँ ल्याएर राखिन्थ्यो। तर नेपाली जुन हाम्रा 1500देखि 1800 नेपालीहरू छन् तिनीहरूको मतलब गरिएको छैन। अहिले त्यो अफगानी रिफ्युजीलाई एमसिसी पास भएको भएर त्यो अफगानी रिफ्युजीहरूलाई ल्याउन पाएको भएदेखि हाम्रो नेताहरू प्लेन लिएर जानुहुन्थ्यो त्यहाँ लिनको लागि, र नेपाललाई चाहिँ एउटा अफगानी शरणार्थीको चाहिँ बस्ने ठाउँ बनाएर छोडिदिने चाहिँ एउटा षड्यन्त्र थियो, जुन षड्यन्त्र चाहिँ एमसिसी अन्तर्गत हुन लागेको थियो। त्यसैले यस्ता चाहिँ गलत प्रवृत्तिहरूको विरोधमा हामी नेपालको लागि नेपाली पार्टी सधैँ उभिएका छौँ। हामी उभि नै रहनेछौँ र साथै सबै जनताहरूलाई हामी सचेत गराउनेछौँ र हाम्रो कर्तव्य र जनताले पनि अब आफ्नो कर्तव्य पुरा गर्ने दिन आएको छ र आफ्नो विवेक पुऱ्याएर जसको सही सोच छ त्यसलाई समर्थन गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यति नै भन्दै मेरो कुरा।
बडा महाराजा पृथ्वीनारायण शाहको विषयमा बोल्न पर्दा मलाई खुसी लागेको छ, किनभने राष्ट्रपितालाई यदि हामीले आफ्नो बाउलाई नै बिर्स्यौँ भने सम्पूर्ण कुरा बिर्सिन्छौँ। त्यसैले हाम्रो नेपाल निर्माता राष्ट्रपिताको जुन किसिमको यो अहिलेको वर्तमानको सरकारले जुन किसिमको एउटा उपेक्षा गरेको छ, ठाउँ ठाउँमा भएका शालिगहरू चाहिँ ढाल्ने काम पनि भयो र पुस 27 गते जो बिदा दिने क्रम थियो त्यसलाई पनि यही काङ्ग्रेस सरकारले चाहिँ बिदा बन्द गर्यो। हामी जोडतोडका साथ यसपालि यदि चाहिँ मतलब के भने बिदा दिएन, सम्मानपूर्वक चाहिँ पृथ्वीनारायण शाहलाई बिदा गरिदिएन भने हामी आगो बाल्नेछौँ प्रष्ट रूपमा। कुनै हालतमा अब चाहिँ हामी सहन सक्ने अवस्थामा छैन। किनभने यो नेपाललाई जसले निर्माण गर्यो त्यसलाई उपेक्षा गर्ने कतिसम्म एउटा शरम नभएका चाहिँ मतलब के व्यक्तिहरू अहिले सत्तामा छन्। त्यस कारणले कमसेकम आफ्नो बाउलाई, आफ्नो पितालाई जसले यो निर्माण गर्यो त्यसलाई सम्मान गर्न सिक्नुहोस् र त्यो तपाईँले सम्मान गर्दा तपाईँ सम्मानित हुनुहुन्छ, भोलि तपाईँका पनि सम्मान गर्ला तपाईँले राम्रो काम गर्नुभयो भने। त्यस कारणले राम्रो काम जसले गर्छ राष्ट्रका लागि तिनीहरूलाई जहिले पनि तपाईँहरूले सम्मान दिनुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूले एकचोटि फेरि विचार गरेर पुस 27 गतेलाई बिदाको घोषणा पनि गर्नुहोस्। अहिले बिदाको घोषणा भएको छैन, जब बिदाको आइसक्यो गृहमन्त्रालयबाट र स्पेसल मतलब निर्णय गरेर गर्नु भन्ने पनि मेरो भनाइ हो। र जुन चाहिँ 2 नम्बर क्षेत्रमा, 2 नम्बर प्रदेशमा पृथ्वीनारायण शाहको फोटो हटाइयो, त्यो हटाउने काम भयो, त्यो अति निन्दनीय छ। किनभने एउटाले के विचारले राख्यो अनि अर्को गएर चाहिँ त्यसलाई फाल्न पाइन्छ? त्यो पनि मतलब के भने आफू के अरे प्रमुख भएको समयमा उसले निर्णय गरेर राखेको छ भने अर्कोले काट्नु हुँदैन, कुनै हालतमै हुँदैन। उसको नैतिकताले पनि दिँदैन, ऐनले दिँदैन, नियमले दिँदैन र व्यवहारले पनि दिँदैन। त्यस कारणले त्यो अति निन्दनीय काम भएको छ र त्यसको हामी घोर भर्त्सना गर्छौँ भन्दै म आफ्नो दुई शब्द यो समापन गर्छु।
वाचन गरिसक्नु भएको छ र यो जघन्य अपराध हो म भन्छु। डाक्टर राजेश अहिराजजीले आफू प्रदेश प्रमुख हुँदा पहिलो काम उहाँले के गर्नुभयो भने पृथ्वीनारायण शाहको तस्बिर आफ्नो कार्यकक्षमा राख्नुभयो। त्यति मात्रै गर्नु भएन, पृथ्वीनारायण शाहको तस्बिरहरू अन्य सरकारी अफिसहरूमा पनि राख्न लगाउनु भयो र 6वटा प्रदेशमा गएर पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ एउटा अभियानै सुरु गर्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ हामीसँग आबद्ध हुनुहुन्थ्यो। र यो खेदजनक कुरा हो कि अब हाम्रो मुख्य कुरा त के छ भने मैले आफ्नो संस्थाबाट 57 साल पुस 27 गतेदेखि पृथ्वीनारायण शाहलाई सबै सम्मान गर्नुपर्छ, सबैले मनन गर्नुपर्छ, उहाँका विचारलाई चाहिँ हामीले व्यवहार उतार्नुपर्छ भनेर अभियान सुरु गरेँ। किनभने हाम्रा राजनीतिज्ञहरूले माओको कुरा गरे, लेनिनको कुरा गरे, गान्धीको कुरा गरे, तर पृथ्वीनारायण शाहलाई भुले। पृथ्वीनारायण शाहलाई भुल्नुहुन्न, उहाँ यो राष्ट्र निर्माता हुनुहुन्छ। उहाँले दिएको दिव्य उपदेश त्यसलाई व्यवहारमा उतार्नुपर्छ। त्यसलाई व्यवहारमा उतार्न सकियो भने देश समृद्धितर्फ उन्मुख हुन्छ भनेर चाहिँ म लागि परेँ। र त्यसपछि यो हरेक वर्ष मनाउने क्रममा विभिन्न मान्छेहरू जुट्नुभयो। त्यस्तै नेपालको लागि नेपाली पनि त्यसमा सहभागी भएर गत साल हामीले एउटा भव्य चाहिँ समारोह आयोजना गऱ्यौँ। र पहिलो कुरा त पुस 27 गतेलाई पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा हामीले मनाउँदै आउँदै थियौँ। 62-63को जनआन्दोलनपछि त्यो पनि काङ्ग्रेसकै सरकार हुँदाखेरि त्यसलाई हटाइयो। त्यो खेदपूर्ण कुरा छ र त्यो हुनुहुन्न, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर चाहिँ हामी लागिरह्यौँ। र अहिले अब यो पार्टीले यसलाई चाहिँ मुख्य आफ्नो विचारको रूपमा अगाडि बढाएको छ र पृथ्वी पथको रूपमा लिएको छ। यो ज्यादै सराहनीय कुरा हो। यो हिजो म एकल व्यक्तिको थियो भने अब यो बिस्तारै चाहिँ यो समूहमा गएको छ, त्यो ठुलो कुरा हो। र अरूहरूले पनि त्यस्तै अरू अरू सानो सानो दलहरूले पनि पृथ्वीनारायण शाहलाई चाहिँ आत्मसात गरिरहेका छन्। यो खुसीको कुरा मैले मानेको छु। पृथ्वीनारायण शाहको तस्बिर चाहिँ फोटोमा अङ्कित हुनुपर्छ भन्ने पनि एउटा माग छ हाम्रो। र यो आउने 11 गते भद्र 11 गते 1 बजे माइतीघर मण्डलामा उपस्थित हुनलाई म सम्पूर्ण चाहिँ काठमाडौँवासीहरूलाई आह्वान गर्न चाहन्छु। यति भन्दै मेरा थोरै छोटा कुराहरू यस्तो समाप्त गरेँ मैले।